सुन्नु बस्नुभएका सबैले दुई हात जोडेर माता स्वस्थानीको पुष्पाञ्जली सबैले ल्याउँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरां माल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। ओम श्री स्वस्थानी माताय नमो नमः। क्षमध्वं परमेश्वर। सबैले पुष्पाञ्जलि अर्पण गरौँ। श्री स्वस्थानी माताको व्रत कथा 28औं अध्याय निवेदन गर्दैछौँ। भगवती श्री स्वस्थानी मातालाई हृदयमा धारण गरेर आनन्दपूर्वक भगवतीको चिन्तन गरेर अब यो कथा सुन्नुपर्छ। सबै हामी त्यसै गरौँ। हे अगस्त मुनि, ता उपरान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरा निमित्त हामीहरूलाई शरम पर्यो, कसो गरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो, यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले हे पापिनी, त्यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा जाग्यो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणी बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी न्याना तरहली रोई कराई माथि आई मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा पौडिरहिन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन भयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गई, तपाईँहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, के पापले यस्ती भएँ, कसो गरी उद्धार होला भनिन्। यदि चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँ पनि यहीँ व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मन मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएकोलाई अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काए थिएँ, उही पाप लाग्यो, यहाँ आइपुगी त्यो नदी तर्दा म्यानादेखि खसी।
पौडिरहेथे। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरी व्रत गरेस् भनी उपदेश दिइगएथे। अप्सराहरूले पनि उसै भने स्वस्थानी देवी भनेकी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्, मैले पनि अहङ्कार गरेर त्यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी अप्सरा छेउ बिन्ती गरिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत म पनि गर्दछु, व्रत विधि कसो गरी हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजदेखि गोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु, नसके मनले सम्झनु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय कुडका सुपारी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड चन्दन रक्त चन्दन फुल माला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँ पछि प्रसाद झिक्नु, उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मी छोरालाई दिनु, मी छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानुकामना सिद्ध होस् भनी गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरा बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख दरिद्र आदि नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ भने अप्सराहरू स्वर्ग गए। ता उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन्। त्यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई हामीहरूका संसर्गमा व्रत गर भन्दा चन्द्रावती ब्राह्मणले लो भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावती ब्राह्मणले तुल्याएका बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफूहरूका संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, स्थितिकर्ता विष्णु पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, अप तेज पृथ्वी वायु आकाश यति पाँच थोक पनि तपाईँ, तीर्थव्रत पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, योगेश्वरका योग पनि तपाईँ, देवताका देवता पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वरूप मूर्ति पनि हजुर नै भइबक्सनुहुन्छ। ब्रह्माण्ड संसारको भार बोकी रहने हजुर 14 भुवन पेटमा राखी योग निन्द्रासित शयन गरिरहने पनि हजुर भई भक्षण हुन्छ। दुष्टको संहार गरी साधुको रक्षा गर्ने यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार। हे आमा, हजुरको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म जस्तीले कसो गरिसकुँला। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिनु। सम्पूर्ण पूजा भइसकेपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणले अप्सराहरू गएपछि शाली नदीका तीरमा तृष्णाले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरी कन मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा यहाँ पुरुष छैनन्, कसलाई दिउँ, मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बहाई 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्न लागिन्। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 28औं अध्याय पाठ गर्दछ वा सुन्दछ त्यसको सुन्दर देह भई परमेश्वरीमा भक्ति लाग्नेछ। यस 28औं अध्यायले हामीलाई के सन्देश दिन लागेको हो भने भगवती श्री स्वस्थानी परमेश्वरीको लाई तन मन धन कायिक वाचिक मानसिक तिनै प्रकारका वृत्तिहरू अर्पण गरेर समर्पण गर्न सकेमा सबै प्रकारका फल प्राप्त हुनेछ। र एउटा कुरा के पनि हो भने यदि कुनै पनि उपासना गर्दाखेरि ओम अक्षर आरसीमा लेखेर, ओम भनेको अ उ म, ब्रह्मा विष्णु महेश्वर, यो तिनै देवता चाहिँ एउटा देवतामा प्रतिष्ठित देखेर जुन एउटा समर्पण भाव गरिन्छ भने त्यहाँ एउटा दिव्य शक्ति प्राप्त हुनेछ र आफूले मनले चिताएको सम्पूर्ण वाञ्छित फलहरू प्राप्त हुनेछ भन्ने सम्मका कथा प्रसङ्ग यस अध्यायले निवेदन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती व्रतकृतं नाम अष्टविंशोऽध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब सबै श्रोतावर्गले अब भगवतीको उपासनाको लागि अन्तिम पुष्पाञ्जली लिनुपर्दछ। सबैले पुष्पाञ्जली ग्रहण गरौँ। हस्त अब मैले पुष्पाञ्जली निवेदन गरेँ। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्द मनस स्मरामि। उपनयतु मङ्गलव सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं तस्मै नारायणायेति समर्पयामि। श्री मन्त्र पुष्पाञ्जलि निवेदयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलो सच्चिदानन्द भगवानको जय। श्री स्वस्थानी परमेश्वरीको जय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।